बदिया भाले त अर्कै पो बसाउने त, महँगो बसायो त। त्यो पोलेको मासु यस्तो मिठो हुन्छ। अपरेसन गरेको भाले हो, अपरेसन गरेको बदिया, बदिया गरेको भाले, बदिया खसी भाले, खसी भाले, खसी भाले।
थोरै छालो जाँदा पनि रगत आइहाल्ने क्या।
हो र, त्यस्तो कमजोर हुँदो रहेछ है।
अँ।
बदिया भाले चाहिँ पालेको लगभग एक वर्ष भयो साथीहरू। हामीले दुईवटा थियो बदिया भाले हाम्रो। एकजना पुलिस हलदार हुनुहुन्थ्यो क्या, यतातिर त बदिया बनाउने भन्ने कसैलाई पनि थाहा छैन, खासै आइडिया पनि छैन। एकजना पुलिस हुनुहुन्थ्यो अनि उहाँले बनाउनु भएको यो बदिया। अनि अर्को रातो भालेलाई पनि बनाएको थियो। रातो भाले चाहिँ 3-4 दिनसम्म हरायो, रातो भाले हरायो, यत्रो ठुलो भएको थियो त्यो भाले चाहिँ हरायो। हरायो भनेर हामीले माया मारेर बसेको, खोलाले बगायो होला भनेर। अनि पछाडि त उहाँ तार जालीमा अड्केर 3 दिनको दिन भेट्टायौँ, खतरा भएको थियो साथीहरू त्यो पनि। अनि तर के गर्नु, त्यो चाहिँ अब त्यस्तै भयो। अनि यो पनि हो बदिया भाले। अनि अब खाने भन्ने कुरो भयो। तर बोसो सक्यो भाइ, यो त गह्रौँ छ के है, खुट्टै अर्कै भयो क्या यसको त, खुट्टै के भयो भयो, खुट्टै अर्को किसिमको भयो। त्यो फालिदिउँ भनेर कति गरेको, त्यो फाल्दाखेरि त्यो रगत आउने के, हेर्दाखेरि त मासु त छैन जस्तो देखिन्थ्यो, तर पोक्लोकै मासु हुँदो रहेछ साथीहरू, पोक्लोकै।
एउटा बाल्टी ल्याउ त।
यो आफै हिँड्न नसकेको चाहिँ वेट धेरै भएर
त्यही त हो नि, म त थाहा थियो त।
फुङ्गाल्न पनि सक्ने थिएन त माथि ढेकबाट।
हो, त्यही भएर वेट धेरै भएर खसी हो नि त।
अब त कसले बनाउने बदिया है, अब त पाल्न नि पालिन्न कुखुरो।
त्यसो त।
पछाडिपट्टिको हाम्रो घर यस्तै छ साथीहरू, पहिला पहिलाको पुरानो घर हो। यो पछाडिको यस्तो उठाएको हामीले माथि बाथरुम बनाउनलाई मात्रै, किन भन्दाखेरि बाथरुम हामी सुत्ने चाहिँ उपल्लो तलामा हामी सबै, अनि झर्न पर्ने यहाँ तल दरम खोलामा टोयलेट गर्न, यतातिर छ हाम्रो टोयलेट। अनि त्यसले गर्दाखेरि त्यति माथि टोयलेट बनाउनलाई हामीले यति मात्रै उठाएको पछाडिपट्टि। घरहरू व्यवस्थित छैन, गाउँघरको यस्तै हो, पुरानो घर होइन, झ्याप्प भत्काएर बनाउन पनि सकिएको छैन साथीहरू, किन भन्दा ओह्रालोतिर खोला छ, उँभोबाट पहिरो आउला जस्तो छ, त्यही भएर अब यस्तै छ घरहरू चाहिँ। अबि
यसको धेरै सानो रहेछ क्या यो।
ओके
अस्ति नै एउटा उठ्यो नि भित्र तारको। लौ त, अहिले पनि चाहिन्छ पानी।
ओके, तारले बाँधेर व्यवस्थित गर्न पाए हुन्थ्यो, आनन्दै हुन्थ्यो।
भित्र
एउटा चल्लालाई फेरि साथीहरू प्यारालाइसिस जस्तो रोग लाएर अनि बाँच्दैन होला भनेको त शुद्धै यति यति चारो खाँदै, शुद्धै यति यति चारो खाँदै, अनि औषधि पानी गरेको त अहिले सन्चो भयो के। हेत्तेरी यार।
ब्लड झरे।
तर खुट्टा चाहिँ यस्तो के साथीहरू, किन होला यसको खुट्टा यस्तो भएको? यस्तो बुढो भाले भनेर भाइ सबैले, बुढो होइन नि त, 1 वर्षको भाले हो।
त्यस्तो झुन्डाउँछ रगत।
हेर्नु त, छरछरी रगत आउँछ भन्नुहुन्थ्यो को मम्मीले, पुरै बोसो गएर खुट्टा जम्दो रहेछ नि त यो जातको त। बदिया बनायो भने त यही खुट्टाले हेर्नु त, यो खुट्टा कति गह्रौँ थियो होला, यसैले पनि हिँड्न नसकेको। ल साथीहरू, सर्लक्कै पोलियो, बोसै बोसो सकियो जस्तो मोटो थियो, तर बोसो होइन पुरै माटो रहेछ, मासु रहेछ। ल बल्ल पोल निस्कियो बोसो।
डढ्यो डढ्यो। साह्रो छ यार।
रातो छैन यो मासु।
किन मासु नि अर्कै देख्छु त म त यो त, किन अर्कै देख्छु मासु नि?
रातो छैन कि।
बागलुङलाई त्यो भयो, बाउलुङ आरती होटललाई पनि बदिया भाले चखाउनु पर्यो नि त साथीहरू। ल अगेनामा अब पकाउने भनेको यही कालो कराईमा हो साथीहरू, ट्याक्क लाएर मासु पनि मिठो हुने, आसन पनि नलाग्ने। ए बसालिहालेँ मैले कालो कराई। भात निकै पुत्ता हो। हामी तिनजना मात्रै छौँ साथीहरू यहाँ। हामी तिनजनालाई यति भए जति पनि हुन्छ।
त्यो पार्दा पार्दै बिग्रियो। कस्तो हुन्थ्यो?
मसला पिस्छु भनेको फुपू, सिलाउटो नि त्यस्तै मसला नि ओसिएको पो पऱ्यो त।
ए त्यही भएर के हो त्यता पार्ने
पुरा पकाइसक्नु भयो।
भात बसाउँदै
सिलाउटो नि।
गरम पारो गर्ने के के रहन्छ त
बस्नु न।
पकाएन त अहिले बस्नु लाग्छ म।
ल मुढो
पेटी हेर्दा यहाँ पेटी
अँ
मुढो ल्याएको रान्छ नयाँ मुढो
मम्मीले पठाइदिनु भएको क्या बागलुङबाट अस्ति।
अलि अर्को मुढो नभएर त, ए अलि होचो मुढो नभएर
कति लिएर आऊ त्यस्ता
500। दुईजना हजार।
यो त मुढो नभएर कि अर्को अर्को मुढो मुढो काटेर हुन्छ नि।
त ठुलो भाले लखाटेको लखाटे गरेर त
त्यही ठुलो भाले बाउनु पठाइदियो भने त पनि
त्यो पठाइदिन राखेका फेरि आज कति दिन भयो लखटेको लखटे गरेर झ्याउरी परेर गइसक्यो त्यो भाले त। मासु चाहिँ त्यस्तो सेतो छ।
घाँटी दुख्ला जस्तो गरेको मेरो अदुवा खाएको है अलि बेसी त भयो।
अँ खुर्सानी दुईवटा हालिदिन्छु का।
अब हो यो
यो खुर्सानी फेरि तरकारी पनि मिठो बनाउँछ के रे, झोल पनि मिठो बनाउने, तरकारी पनि मिठो बनाउने खुर्सानी फेरि।
हाम्रो मालिका दाइले दिन्छ कि रे त्रिपल दाइले भयो अहिले त्यो दाइ त बुटोल छ।
अँ के अँ त्यहीबाट फैलाएको त हो नि यो।
त्यहीबाट फैलाएको त।
अँ यस्तो महँगो बसाउनु छ क्या यो त।
रूपा।
यो रहेको छ कलेजो र त्यसै गरेर यो पाङ्गो, यसलाई पोलेर खाने हो साथीहरू। होइन हाल्न पर्यो। चो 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 त्यसरी पोलेर खान पर्यो भनिएको है। ओइ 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 कता हो, यहाँ हाल्छु। बत्ती गइगयो, फेरि आयो बत्ती। बत्ती जाने र आउने जाने र आउने गरिरहेछ कि साथीहरू। ए बदिया भाले त अर्कै पो बसाउने त, महँगो बसायो त। सेतुला हो क्या यो।
हाल है परेछ क्या
ए अँ त नि, ए ल्याउनु जाने होला, ल्याउनु जाम्ला अलि जीवन आएपछि।
होइन, थाल होइन
त्यो थाल त छैनै त त्यहाँ पहिलाको ठाउँमा त।
गेटको आडा।
ल हेर्नुहोस् त साथीहरू, मासु त है बदिया भालेको मासु। अब आगोमा पकाउँदा यस्तै हो साथीहरू, खरानी खरानी हुन्छ घरि के हुन्छ। त्यतातिर यो पाको कि हो कता खसो। यो हो पाङ्री है, यो हो कलेजी। मासु पनि ठ्याक्कै हेरिहालौँ। आगो ठुलो बनाउनु भएको छैन कि साथीहरू, र फेरि आगो गर्मीमा आगो एकदम खरो लाग्छ, त्यहाँ त अनि ऊ हुन्छ। यसैले रातो रातो भएर भुट्टिन थालेको साथीहरू होइन, आगो खरो लाग्छ क्या, आगो खरो लाग्छ यो गर्मीमा। अचो पोल्न पनि यति पोल्छ र जाडा उति पोल्दैन फेरि। फेरि आगोमा पकाएर खान पाए मिठो हुँदो भनेर हो कि साथीहरू, अर्ग्यानिक खानेकुराहरू होइन। जमुना उज्यालो नभई त जान हुँदैन, मङ्ग बसा छ। यो भयो पाङ्री, यो भयो कलेजी। पाङ्री खाने हो, पाङ्री खाने के कस्तो नखाने भनेको यति मिठो चिजहरू होइन साथीहरू, कस्तो ट्याक्क। आज चौकिया मासु पकाएको नि के चौकिया दुकुर्ने सेतो के, यस्तो पोलेको मासु यस्तो मिठो हुन्छ। म पनि पाङ्री खानु नि हौ, पाङ्री
खाए बाबा नि एउटा माङ्गो खानु ल, म त हात
खानु क ए ल हात धोएर आउनु त। एउटा बोर्का राखिदिउँ, कतिवटा खानुहुन्छ?
ल हुन्छ
दुईवटा ल्याउनु त सानो बोर्का, सानो बोर्का दिइबक्सियोस् त हजुर। कलेजो त खानुहुन्न मम्मीले, पाङ्री हो। ल खाने हो हजुरले? यो हो कलेजो।
तलै थाला भए हुन्छ। ठिक छ।
टोकुना जानुहुन्छ र गर्मी हुन्छ कता यता। मसला त गालिहाल्नु पर्ने भयो, चल पिसिया मसला
सबै पकाउनु पर्छ त्यसलाई।
धुलो जमला।
त्यो धनियाँ पाके खाइ तयार हुन्छ,
अँ रनक्क घाम लाग्यो भने यसो थुत्ने हो।
काटिहाल्नुपर्छ त्यसलाई। काटेर फेरि त्यहाँ सिमी लगाइदिनुपर्छ। सिमी लाउने कि धनियाँ सर्ने?
धन्य अब बाहिर हुन्न होला,
काँक्रा लाउनु पर्यो, काँक्रा छैनन् तलतिर उक्लिएर गयो त। आजकल लोकल के अरे कोइलर हाल्नुपर्छ क्या तलतिर।
कोइलाले झन् गनाउँछ कि मम्मी। अब घर फोहोर भयो भनेर नपाल्ने भनेको गनाउँछ होइन कोइलरको त झन् गु। हँ कोइलरले त झन् बर्बाद
यो कोइलर यहाँ बाले भए त त्यो बस्न खानु दिन्थ्यो।
साह्रो भएर हो।
साह्रो भयो त।
चक्कु कता हालेँ मैले भर्खरै, कालो कालो भयो, कालो केही हुन्न, चुर्ना मर्छ, खरानी नि खानुपर्छ कोही कोही बेला त।
खरानी त खान्थ्यौँ त हामीले पहिला, खरानी खान्थ्यौँ हामी।
चुर्ना मर्छ।
तल हजुरआमा आएको काटौँ ल।
एउटा पोथी काटौँला ठुलो चाहिँ। कहिले आउने भन्नु?
म आउँछु भोलि पर्सितिर भन्नु।
कहिले फोन गर्नु थियो र?
होइन अस्ति आउनु होला भन्दाखेरि
ए तल पसेर केले?
यसैले यस्तो तान्दा यस्तो झोलै हो खाने।
हो चाख्नु त मम्मी यो कस्तो भयो त, कस्तो भयो त मासु, कस्तो भयो त?
मिठो भएको छ। ल।
के नुन चर्को भयो के हो?
त्यति खानु होला, त्यहाँ झोल हाल, मिठो छ, ठिक्क छ। त्यहाँ झोल हालेपछि नुन हाल्नुपर्छ। बत्ती मेला त 6 बज्छ त बिहान त, आज त एउटै चौडाले धोका पुऱ्याइदियो यो त।
लाउनु।
मलाई त हुन्छ।
लाउनु का।
एउटा एउटा।
झोल खाम्ला का झोल।
झोल टनक्क बनाएर खानुपर्छ। भयो भोलि आएर खाउला, हड्डी छ।
हो।
स्वाद ल्याउनु त कस्तो छ?
दामी।
छैन होला।
अलिक खाएर हेर न।
पहिलाको झोडेर मरेको र एकदम राम्रो छ।
मिठो त भयो।
त्यो मिठो छ।
मिठो छ, मिठो छ, मिठो छ भन्ने रिभ्यू आयो के अरे।
घर खाइसक्यो, मिठो भएर खाइसक्यो भनेर हेर्छन् फेरि भोलि त भिडियो। आज यो खायो अरे, भोलि यो खायो अरे भन्छन्।
तर मासु त टाइट रहेछ है।
हो का ठुलो।
ठुलो लोकल कुखुराको, प्योर लोकल कुखुराकोमा नि
तल्ला झ्याप्प काट्नुहुन्न हौ, सुसार गरियो गरियो।
खानाको स्वरूप चाहिँ यो रहेको छ साथीहरू। बदिया भालेको यो रस रहेको छ। के अरे मासुको स्वाद त हामीले चाखिसक्यौँ, यति स्वादिष्ट रहेको छ, यति स्वादिष्ट रहेको छ। अब हामीले खाना खान थालेको। ए झोल राखेर खाने हो, प्याज भएन को बुढा। सुप त मैले यहाँ हालिहालेँ, अब मासु हाल्न पर्छ है। यसरी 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 ट्याक्क लाएर। उता मालिकले चाहिँ खाइसक्यो। चाहिँ मैले भिडियो बनाउँदै गर्दाखेरि कस्तो प्याज खानु मन लाग्यो मलाई फेरि। तर साथीहरू, तर स्वादै अर्कै छ का साथीहरू,
ठिकै छ।
स्वादै अर्कै छ। बदिया भाले भनेर हजुरहरूले गर्नु होला होइन, स्वादै अर्कै छ।
बहुत मिठो। पलाएर खसीमा त च्याप्प लाएर खानुपर्छ भात त।
हजुर खाने हो,
सब मै भएको है। अझ हाल्नु।
थोरै हाल्नु त बस भयो।
झोल हाल्यो।
होइन झोल यहीँ पुग्यो,
यसो सफा गर्छु।
अलिक गरौँ ला का।
दाइले भन्नुहुन्छ होला।
मासु कति छ बुढा?
अँ टन्नै खाने भयो।
होइन खाने होइन,
के हो?
फ्रिजमा ल राख्नु पर्यो का।
अका भोलिलाई त मजाले पुग्छ।
हो त्यो खसीको हड्डीको झोल फेरि के हाल्ने हो त नि?
त्यसलाई राख्नु होला।
दर्शन नमस्ते साथीहरू, के छ? सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी त फेरि आएका छौँ यतातिर लसुन खन्न साथीहरू। यतितिर है मासतिर अस्ति नै एक लटको लसुन उतातिरबाट खनेर लग्यौँ के अरे, फेरि यहाँ खन्दैछौँ। कतिको फलेको छ के गरेको छ हेर्दै जानु होला भिडियो है। फेरि यहाँ माथि पुरा थिएँ, कसरी यहाँ तल आइपुग्यो यो लसुन। राम्रै छ है, ठुल्ठुला छ लसुन, ठुल्ठुला साथीहरू। यत्र बडा लसुन छ यहाँ, ए कत्रा बडा फल्यो होला त नि लसुन त यहाँ त। साथीहरू यति राम्रो उत्पादन, यति राम्रो उत्पादन, कति राम्रो उत्पादन है। लसुनमा आत्मनिर्भर हुने भइयो यसपालि हामी साथीहरू। यस्तै गरेर हरेक कुरामा आत्मनिर्भर हुँदै गयो भने हामी धनी भइन्छ गरेका। या कुनै सन छ कि यस्तो छ कि यो के भन्छ अरे यो कुरो के सिमी चाहिँ हजुर
साथी सिमी यस्तो खालको सिमीको बिउ उब्रेन म्याडम।
उम्रेन नि, हजुरलाई 1 किलो मगाइदिएको
एक मुठी त बहिनी लाने अरे कि बिउ जगाउनलाई।
हो। ए तल छ भने म हेरौँला।
बहिनी त्यस्तो सिमी पाउँदैन कतै।
यस्तो हो के दिदी, यो के हो भन्दा
राम्रो लाग्यो बहिनी, यहाँ हिजो पसेको त
हाम्रो भएन, यहाँ दिदीको यस्तो राम्रो भयो के, हाम्रो त छैन यसपालि डडुवा लाएर।
हो कटुवा
अँ डडुवा भनेको पुरै डढेर के आलु डढ्छ नि, डडुवा लाएर केही छैन। हजुरहरूको यस्तो राम्रो राम्रो भएको छ हजुरहरूको। यो उसमा पाइन्छ के दिदी, के अरे एग्रोभेटमा?
अब एक रुपियाँ खै त बहिनी, हामी भोलि बिहानै जाने मान्छे, थाहा पनि भएन।
अनि त्यो अर्को लोकल छ, त्यो लोकल त अलि राम्रो हुन्न। यो मैले एग्रोभेटबाट मगाइदिएको उहाँहरूलाई 1 किलो।
हो
एग्रोभेटमा भट्टे सिमी भनेर माग्ने हो भने, यो ठाक्रा नचाहिने भट्टे सिमी भनेर माग्ने हो भने दिन्छ के, पाउँछ एग्रोभेटमा, जति नै पाइन्छ।
अरू पाउँछ, यो खालको त कहीँ छैन।
हो र?
पाउँदैन होला काठमाडौँतिर त।
त्यसो भए मैले अर्को हाम्रो यो लोकल छ त्यही दिउँला त नि हजुरलाई एक मुठी।
हामी बजारमा हो बहिनी, हाम्रो वरिपरि
अँ अँ अँ
यस्तै सिमी हुन्छ कि तर रातो दाना हुन्छ हाम्रो उता काठमाडौँतिर चाहिँ हुँदैन।
अँ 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 हो त नि। अनि उहाँ चाहिँ दिदी हजुरको को पर्नुहुन्छ? बहिनी? ए काठमाडौँ बस्ने उहाँ चाहिँ?
भाइ बहिनी भर्खर आएको।
ए हो त नि। ल ल खन्नुहोस् दिदी।
त्यत्रो आलु पनि सानो छैन,
अँ आलु भएन दिदी, हामीले पनि हिजो लेखतिर खन्न गएको, केही छैन आलु।
पन्ना छैन।
जङ्गलमा के भाउजूलाई यहाँ जङ्गलमा सरकारी खान्छ।
अँ अँ हो त नि,
खानै त बिजोग सानो होइन।
त्यही त नि।
माइला कता गयो नि? माइला त ए बिचरा के फुलको त कहाँ काममा अघि
काममा गइसके माइला भाइ।
कत्रो खेती ला हो, दुईजना आमा छोरा बाख्रा बस्तु टन्नै बाँझो खनेर बिजोग
अँ अँ ठिक छ दिदी, पैसा कमाउनु त यस्तैमा हो, बाख्रा बढाउने।
हो नि बहिनी, के गर्नु, संसारमा पैसै ठुलो, नाता गोता सबै छोडेर जिउ जान्छ, बिरानो हुन्छ, नाता रहिरहे पनि धेरै धान त्यस्तो
अँ अँ त्यही त नि। अँ त्यही त नि। त्यसो भए त काठमाडौँबाट आउनु भएको हजुरहरू?
बहिनी।
ए ठिक छ, बस्नलाई आनन्द छ, के गर्ने त दिदी, अब नगरी खानु कोही पनि छैन के रे दिदी, गरेरै खाने हो। पैसा भन्ने कुरा अप्ठ्यारो ठाउँमा हुँदो रहेछ, के गर्नु त।
सबैले बोलाइरहेछ, अब के हुन्छ बा बहिनी, यतैतिर आउनु बस्यो हामी।
अँ अँ हुन्छ, के छ त, यस्ता घर गोठ टोयलेट बाथरुम जम्मै फालिएको छ। यो जग्गा फेरि बेसरी खेती हुने जग्गा हो दिदी।
पनि त त्यति राम्रो राम्रो जमिन त काठमाडौँमा हुँदैन नि बहिनी,
अँ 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 मिली आउनु, मिलेर बसौँला हामी पनि, घर त्यहीँ तल हो के रे यहाँ। अँ हजुर त्यही त नि। अँ यताको त खेतीयोग्य जमिन छ के रे, मान्छेले छोड्दै हिँड्दै गरे गाउँ खाली भयो, त्यस्तै छ दिदी।
के बहिनी, राम्रो गाउँ
ब अँ
पनि राम्रो बजारमा त मरेको चिन्दैन नि बहिनी।
अँ
यहाँ फेरि मारिन पाइन्छ,
अँ
यहाँ त बोतलमा पानी
खाने पानी
दबाई हुन्छ अरे, उहाँ छोरालाई लैदिने अरे।
पानीको के दबाई हुन्छ?
खै क्याल्सियम र मिनरल हुन्छ भनेर हो कि।
चिसो पानी
अँ मिठो लाग्यो अरे यहाँको पानी।
असाध्यै मिठो छ।
हलले कहाँबाट उम्रेको होला लसुनबारीमा, यत्रो सौरो लसुनबारी खन्दा यति धौ भयो साथीहरू। यता यता मैले हातले खस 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 रोपेको लास्टमा।
राम्रो छ
अँ यो हातले खस खस रोपेको के, दाना पनि राम्रो लाग्यो रहेछ।
8, 9, 10, 11
ठिक छ त, यो राम्रो भएर रहेछ। अब पानीले पिया धेरै पानी भयो।
यो राम्रो भन्छ।
लसुनमा आत्मनिर्भर भइयो के अरे साथीहरू यो पालि।
वर्षभरिको लसुनको पैसा जोगियो। आत्मनिर्भर हुनुको मतलब बिचारी फुपू पनि आत्मनिर्भर हुनुभयो लसुनमा, होइन फुपू? वर्षभरि किन्न परेन, नत्र लसुनमा कति पैसा जान्थ्यो। र लसुन किन्ने पैसा जोगाउनु पर्यो नि त। यतातिर त डोरो पारेर रोपेको लसुन त एउटो केही नै, किन त्यस्तो भएको होला नि, होइन फुपू? यसैमा छ लसुन, राम्रो छ। ओ काटियो नि भरे, सिमी रोप्न छ अझ। यति धौ भएन साथीहरू, कामको चापाचाप। हिजो आलु खनेर आएको, दिनैभरि आलु सबै सँगैको खन्दा दिनैभरि लाग्यो। आफ्नो त थोरै थोरै हो के अरे, मेरो त साथीसँगैको नि खनिदिनु पऱ्यो, सबैले एउटै मेलोमा खन्दाखेरि सजिलो हुन्छ भनेर त्यहाँबाट खनेको। दिनैभरि आलु खनेको हिजो पनि यति धौ भएन। आज फेरि लग्गा लगी लसुन खन्दाखेरि त मान्छे त विपत्तै भइयो।
भएका हो त जान्छ।
कस्तो बलियो हो त नि, अझ जरै आएन फुपू यसको।
कति बजी त होला नि त।
धौ भयो साथीहरू, धौ भयो, घाममा काम गर्न साह्रो धौ भयो।
त्यो गौडा भएको ठाउँमा त
कुहेर काम नलाउने हुने चाहिँ साथीहरू, बाहिर बाहिरको बोक्रा त कुहेर केही पनि छैन। लसुन चाहिँ अन्तको भन्दा राम्रो छ यहाँको। क्यारेर लाने यत्रो लसुन, दुई डोका लसुन, आहा
दुई खेप गर्नुभयो होला।
होइन के हो। My God, काम गरेको नगरे भएन त नि।
अनि त्यसो भन्थे होइन।
यो हाम्रो आरती होटलमा नि पुग्छ के भाइ, यो
यो लसुन
यो हामीले खाएर सकिन्न के यो लसुन।
यति कति हो कति, यति किन्दाखेरि कति पैसा
वर्षभरि लसुन किन्न नपरे नि पैसा जोगियो नि त, होइन?
हो नि। अलिअलि यसो जगडा गरिरहेको छ भने त सबै कुरा गरेको चिज खासै खेरो चाहिँ जाँदैन कि,
जाँदैन।
अलिअलि अलिअलि भए नि हुन्छ। अब ऊ तपाईँको यो खोर्सानीको बिरुवा यस्तै छ।
कान्छीको फेरि मैले चुनाव फाल्न सक्छु
माथि पनि अघि लगेर जानु खोर्सानीको बिउ भन्दै थियो मलाई, तर लाम्चे उनीहरूले रोपेको पनि रहेछ।
ए माथि माथि राम्रो भएर रहेछ।
अनि फेरि माइली आन्टीले पनि ल्याइदिएको छ कि कसो भन्थ्यो, देखिरहेको थियो यसो मुठामा त्यहाँ उ गरिरहेको रहेछ।
होला होला होला, मैले
राम्रो हुन्छ एकदम यो साह्रै।
हुन्छ।
होइन अरे त।
ल गयौँ है साथीहरू, हामी त एक बोरा चाहिँ हाम्रो मालिक आउनुभएको थियो बाइकमा, उता लड जानुभयो लसुन। ए रक्कीसित फोटो खिच्नु पर्ला भनेर त कता गयो होला नि त है, केही होइन सकेर आएको। माथिबाट आएर खानासाना खाएर त्यहाँनिर क्यारेर बस्ने हो र भनेर फेरि हामी त आयौँ साथीहरू खेतातिर, प्याज खन्न लसुन खन्न। यहाँ पनि त थुप्रै छ नि त, त्यही भएर न्याउली चरी कराएछ।
थुप्रै त थुप्रै छ, झारले केही देखिन्न।
राईमैलाको प्याज हेर्नु, हाम्रो प्याज हेर्नु, के छ यस्तो अवस्था। ओ फुपूको प्याज खन्न आएको सुरुमा साथीहरू, है। ढाडले काम गरे छैन राम्रोसित। ओ न्याउली चरी कति कराछ, किन यति धेरै न्याउली चरी कराएको होला? मोलैले हैछ, जे गर्नु मोलैले गर्दो रहेछ साथीहरू। मोल त यहाँ ठोके काम। नहुनु भन्दा कानो मामा जाति भन्छन्, नहुनु भन्दा यसैले भए नि गर्न त नगरेको त अरूले त केले गर्दो र। प्याज यसरी फलेको छ, राम्रो नि त छ के यत्र गेडा गाँठे। खेती त इदिया हुन्छ के अरे। ल लसुन पनि हुँ बस्छ, प्याज पनि हो।
यहाँ त उयो हालेको परे।
राईमाईले त्यसपछि त कति पटक हाल भन्नु न, राम्रै हो यत्रा गेडा, किन के नराम्रो हुने प्याज हो नि त गरिमा।
अँ
मान्छेको यही भयो होइन। मेरो त झन् हे तप्किनीले खाने केले खाने गरेर मेरो त झन् प्याज छँदै छैन भनिरहेको छु कि साथीहरू हजुरहरूलाई होइन। खेती त माइलाको भएछ नि माथि नि साथीहरू। यस्तो छ प्याज त। अब प्याज स्याज खनेर काम भ्याइयो। यो पातीको पात ठुटेर चाहिँ खुर्सानी हालिदिनु पर्यो। साइली सागभरि पुरै किराले खाएछ साथीहरू।
साइली हो कि के हो र?
साइली साग,
साइली हो, चाइनिज होइन।
साइली क्या साइली,
नाम पनि साइली म त चाइनिज रहेछ भने।
साइली साग
त्यसरी म त यस्तै गरेर खान्छु कि।
दबाई हुन्छ क्या त्यस्तो त फुपू, यस्तो गराउनु न, हातानी दबाई हुन्छ यसको। सिस्नोले बोलेको थियो नि, त्यसमा दबाई हुन्छ।
आइडिया त हो तर त।
खुर्सानीको जरा जरा अस्ति नै सागको जरा जरा हालिदिनु पाए भए किरा आउँथेन नि।
अँ यति पार्टीहरू जति नै हुन्छ होइन।
पोहोर पातीमा हानथाप थियो कहाँ थियो, यसपालि त काटेन नि कसैले नि। साइली सागभरि यसरी खाइदिएछ साथीहरू, केले खाइदियो साइली साइली साग।
साइली साग हुन्छ नि।
भाउजूले साइली साग भने जस्तो मान्थ्यो कि या चाइनिज साग भनेको रहेछ न। फुपू
साइली यहाँ रहेछ।
यति टिप्यौँ, यति यति आलुमा मिसाएर खाम्ला भनेर खाने भइसक्यो रहेछ के अरे। पुरै यसरी किराले खाइदियो हेर्नु त साथीहरू, पुरै जाली बनाइदिएछ जाली। चाहिँ यस्तै हो साथीहरू, उत्कृष्ट उत्कृष्ट प्याज यस्तो भएछ है मेरो यसपालि। गुरुङ्गो माटो छ, गुरुङ्गो माटो।
ए भाइ हुन्छ क्या महिना खाना त नभएको खेती गरे गरे के चाल पाइन्छ के गाल पाइन्छ।
अँ त्यही चाल त भयो के अरे फुपू। अझ मैले कहाँ हो चप्पल काटेको, उहाँ काटेर रहेछु भाइ।
आलु पाँच फलेको उयो।
अँ आलु त बरिलै बरिलै। ल अरे यहाँ किन यस्तो अप्ठ्यारो भयो फुपू यो बाटो? लौ जा ल लाग्यौँ साथीहरू साँझ पर्दै गर्दाखेरि। अनि आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ। अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस्त नमस्ते, बाई बाई।